हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो अर्को भ्लगमा। र सधैँ जसो त के भन्नु है, आज मैले अलि भ्लग खासै राम्रोसँग बनाउनु पाएन है। सो म चाहिँ अहिले कामबाट निस्केको भर्खर। सो म एउटा साधारण व्यक्ति, साधारण नेपालीले हैन अब जापानिजलाई काम सिकाएको भन्दाखेरि कस्तो अचम्म लाग्छ होला है। सो आज चाहिँ मैले जापानिजहरूलाई काम सिकाएको है। यहाँबाट पहिला यो कटौँ। अनि मैले के भन्दै थिएँ, जापानिजको बच्चाहरूलाई चाहिँ मैले काम सिकाएको आज है। अब मैले जापानिजको बच्चालाई काम सिकाइरहेको छु भन्दाखेरि त अलिकति ओ टाइपको होइन, त्यस्तो हुँदो रहेछ है। सो आज चाहिँ काममा एकदम रमाइलो भयो। सो मैले के काम गर्छु भनेर भनेको चाहिँ छैन है। सो मैले गर्ने काम भनेको चाहिँ 24 घन्टा ओपन हुने पसल होइन, कम्बिनीमा हो होइन। त्यसमा सबै पर्छ, फ्यामिली मार्ट, लसन, अनि त्यसपछि 7-Eleven होइन, मिनी स्टप के के हुन्छ होइन, सबै पर्छ। अहिले म घर जाँदैछु र आजको मेरो काम पनि सकिएको छ। आजको दिन चाहिँ एकदम राम्रो छ, पुरै मासतिर आकाश पनि निलो होइन, आकाश निलो। यता के हो, मसाज सेन्टर रहेछ यार, रिराकु मोमिनोकी। मैले जापानिज भाषा पढेँ भने दर्चिन होला, तर त्यो इङ्ग्लिसमा पनि छ, त्यही भएर मैले उ गरेँ। यो बहिनीहरू चाहिँ नेपाली जस्तो छ है, नेपाली बहिनीहरू जस्तो छ। सो फर्की फर्की हेरिरहेको थिएँ अघि, फर्की फर्की नहेर मलाई तिमी भने आँसु झारे म पुछिदिउँला आकाशको तारा सबै म टिपेर ल्याएँ। कस्तो आउँछ यहाँ माइक छ है, कस्तो गीत त्यो पुरै नजिकै मुखमै जोडेको छ माइक। गीत गाउँदाखेरि त पुरै आवाज पनि धोत्रो आएर होला मेरो है। सो गाइज म चाहिँ गीत गाउन जाँदैछु ल। सो सबैले माया गरिदिनु होला, म गीत गाउन जाँदैछु, सुरु गरौँ है त। ट्याउ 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 ट्याउ। बलले भए बलै पोलाउँथे, करले हुने भए करै पोलाउँथे, मनका कुरा नहो बुझ्ने कसैले, एकोहोरो माया गरिरहे मैले। ए कस्तो गाडी चिल्लो गाह्रो, यस्तो गाडी कहिले चढ्ने यार है, यस्तो गाडी कहिले चढ्ने। के हो, पुरै लोकल बसहरू टन्नै रहेछ यहाँ। सो गाइज मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ कि यो जापानमा होइन, यो फोहोरै देख्दैन, फोहोर कहाँ लगेर राख्छ, कहाँ लगेर थुपार्छ होला है। फोहोर त अब निस्किन्छ नि त घरबाट, दिनकै कति फोहोर निस्किन्छ है, अनि त्यत्रो फोहोर चाहिँ कहाँ लगेर थुपार्छ होला है। मलाई त्यो चाहिँ अचम्म लाग्छ, कहाँ जान्न मन लाग्छ कि कहाँ लगेर राख्छ, कहाँ लगेर स्टोर गरेर राख्छ कि न समुद्रमा लगेर फाल्छ कि है, कहाँनिर उ गर्छ होला, त्यो चाहिँ अचम्म लाग्छ कि। अब फोहोर त देख्दैन यहाँ, अब यताउता होइन, व्यवस्थित चाहिँ व्यवस्थित छ, तर त्यो फोहोर भनेको त्यसै बिलाएर जाने कुरा त होइन है। अनि कहाँ चाहिँ लगेर राख्छ होला फोहोर, मलाई चाहिँ त्यो जान्न मन छ। सो तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। यति भन्दै मेरो घर आइपुग्नु लाग्यो। कस्तो भोक लागिसक्यो यार। सो गाइज मलाई चाहिँ भोक लागिसक्यो लास्टै है। म अहिले कमजोर भएर यहीँ ढल्न सक्छु है। गएर भात खान्छु, दाल भात छ अनि मासु पनि छ, मृगको मासु छ, मैले हिजै पकाएर राखेको। सो अब गएर मृगको मासु र अनि दाल भात अनि अचार म यसलाई दिनु। सो गाइज यस्तो यो जेब्रा क्रसिङ हुन्छ नि, जहाँ कि यो लाइटहरू नभएको ठाउँमा जेब्रा क्रसिङ हुन्छ नि, जेब्रा क्रसिङ, त्यस्तो ठाउँमा चाहिँ मान्छे उभिएर बसेको छ भने चाहिँ रोकिदिनुपर्छ है, क्रस गर्न दिनुपर्छ। सो गाइज यहाँ जापानमा चाहिँ पेट्रोलको 152 होइन, 152 प्लस त्यो ट्याक्स गरेर 154। सो भनिदिनु होला 154 रुपियाँ लिटर चाहिँ महँगो हो कि सस्तो हो, तपाईँहरूले भनिदिनु होला एकचोटि। मलाई त थाहा छैन है। 154 नेपालमा कति छ अहिले? नेपालमा त उनै हो के अरे, महँगै भनेर सुनेको थिएँ मैले है, 200 क्रस भएको भनेर सुनेको थिएँ, तर यहाँ चाहिँ 154 रुपियाँ छ। अनि फेरि यस्तो नेपालको र यहाँको ऊ चाहिँ करेन्सी चाहिँ सेम सेम मिल्छ है अलिअलि। नेपालको 100 रुपियाँ चाहिँ यहाँ कति 94 कि 95 हुन्छ है। अझ नेपालको करेन्सी भन्दा यहाँको ऊ छ है, नेपालको करेन्सी भन्दा चाहिँ यहाँको सस्तो छ। सो गाइज, म चाहिँ अहिले घर आइसकेँ है। यता छ हाम्रो घोडा मेरो। अहिले गर्मी छ नि त, त्यही भएर म साइकलमा चाहिँ 1 घन्टा जति लाग्छ लगभग। अनि यस्तो अहिले अब गर्मी सुरु भयो, अनि साइकल पेल्न अलिक गाह्रो हुन्छ कि, पसिना पसिना हुन्छ। त्यही भएर अहिले म बाइक लिएर दाललाई चाहिँ ए मृगको मासु, ट्याक्क मृगको मासु यहाँ छ, यो अचार, कागती, मृगको मासु, त्यसपछि यहाँ छ दाल, अनि ट्याक्क यहाँ छ बिउ। ल अब सुरु गरौँ है त। भात चाहिँ थोरै छ, त्यसपछि यो ग्रेभी, अचार, त्यसपछि के भयो ट्याक्क यहाँ छ। यसलाई अचारमा चोपेर ट्याक्क प्याज हालेर है, अनि मेरो डाइनिङ टेबल चाहिँ यस्तो छ है, अगाडि यस्तो भ्यू छ, अनि ट्याक्कै यहाँनिर डाइनिङ टेबल, अनि भ्यू हेर्दै, अनि त्यसपछि यसरी भ्यू हेर्दै खानुको मजा छुट्टै छ है।